नमस्कार, करेन्ट न्युजमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीमा नयाँ खालको समस्या देखा परेको छ। त्यो नेपाल कम्युनिस्ट पार्टी जसले सर्वहारा वर्गको हामी उत्थान गर्छौँ भन्यो र वर्षौँसम्म लड्यो र आफूलाई क्रान्तिकारी भन्यो, त्यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा करिब 2/3 बहुमतको सरकार बनिसकेपछि चाहिँ ऊ आफै अलमलमा परेको छ र आन्तरिक विवादले गर्दाखेरि यति बेला चाहिँ नेकपा पार्टी फुट्छ कि भन्ने शङ्का पनि उत्पन्न हुन थालेको छ। नेकपामा नयाँ खालको विवाद देखा परेको छ। त्यो नेकपा 2 वर्ष अघि मिलेको थियो र जेठ 3 गते मिलेको नेकपा जेठ 3 पुग्नै लाग्दाखेरि यति बेला नयाँ खालको समस्यामा फसेको छ। नयाँ खालको समस्याको एउटै जड हो वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने तीव्र आकांक्षा हुनु र त्यसको लागि राष्ट्रिय सभामा मनोनित गर्नको लागि सिफारिस हुनु। पार्टीको सचिवालयको बैठकले सिफारिस गर्यो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउन सकिँदैन भनेर जवाफ फर्काइदिइसकेपछि विवाद नयाँ चरणमा सिर्जना भएको छ र त्यो जवाफ, त्यो प्रधानमन्त्रीको त्यो जवाफलाई नेकपाका अन्य वरिष्ठ नेताहरूले बैठक गरिकन खुमलटारबाट जवाफ फर्काएका छन्, वामदेव गौतमलाई हर हालतमा राष्ट्रिय सभाको सदस्य बनाउनुपर्छ भनेर। त्यो प्रधानमन्त्रीको जवाफ र यो शीर्ष नेताहरूको जवाफ, यो जवाफको जुवारीले नेकपामा झन्डै 7 रेक्टर स्केलको भूकम्पको कम्पन ल्याइदिएको छ र असर के के पर्न सक्नेछ। आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नै हामी प्रस्तुत गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको एकजना सदस्य अष्टलक्ष्मी साके, जसले प्रधानमन्त्रीको मुखै सामुन्ने अगाडि बोलेर उनले प्रधानमन्त्रीलाई तपाईँले फलानो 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 काम गरेको गलत भयो भनेर इङ्गित गर्दै बोलेको कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ।
आज सामन्ती चिन्तन, सामन्ती अवशेषबाट हामीलाई ग्रसित पारिरहँदाखेरि त्यसबाट हामी चाहिँ हाम्रो औषधि छैन, वैचारिक छलफल बाहेक, वैचारिक प्रशिक्षण बाहेक अरू औषधि हुँदैन। त्यसो गरिरहँदाखेरि हामी अहिले यति बेला सांस्कृतिक विचलनबाट हामी कता कता बरालिन खोजेका छौँ। सांस्कृतिक विचलन सुरु भएको छ, नैतिक धरातल कमजोर भएको छ, हाम्रो नैतिक धरातल कमजोर भएको छ। अनि हामी चाहिँ नि अनेकौँ अनेकौँ सत्तामा बसेर अनेकौँ अनेकौँ चलखेल गर्न, नचाहिने चलखेल गर्ने कामतिर हामी लाग्छौँ, लेनदेनको चलखेलभित्र लाग्छौँ। किन यसो भइरहेछ बुझ्न सकिया जनताले चाहेको त्यो होइन। मैले थोरै जन्मदिनको बारेमा बताउन चाहन्छु। मलाई व्यक्ति मतलब छैन, को व्यक्ति कस्तो ढङ्गले, मलाई त्यो होइन। हाम्रो संस्कार, हाम्रो शैली, हाम्रो सोचहरू, हाम्रो संस्कारहरू कसरी विकसित भइरहेछ गलत ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट। मैले अलिकति उजागर गर्नु मात्रै चाहेँ। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्। हाम्रो सामन्ती व्यवस्थामा त छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था, छ भने यदा कदा। तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ। जन्मदिन मनाउनुहोस्। हाम्रो यो विभिन्न बहुजाति भएको देशमा आफ्ना आफ्नो थरी, आफ्ना आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्ना आफ्नै संस्कारहरू छन्। त्यो हामीले लोप गर्नु हुँदैन। कसैले सगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ नि बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला। तर मलाई थाहा छैन, केक काटेर जन्मदिन मनाएको थाहा छ। अन्यथा नठान्नुहोस्। केक काटेर जन्मदिन त्यसैले हामीले मैले भन्ने गरेको छु, केक तपाईँलाई काट्न मन लाग्छ भने काटेर खाइदिनु होला, तर जन्मदिनमा केक नकाटिदिनु होला, बत्ती ननिभाइदिनु होला, बत्ती बालिदिनु होला, उज्यालोको भविष्यको लागि हो। जन्मदिन भनेको एक स्टेप चाहिँ हामी पाएको भयौँ, उज्यालो खोज्यौँ, प्रगति गऱ्यौँ भनेर देखाउने कुरा हो। त्यसैले चाहिँ हामी जन्मदिनमा केक काटेर होइन, बत्ती बालेर उज्यालोको खोजी गरौँ, प्रगतिको खोजी गरौँ, हामी त गर्ने हो। त्यसो भएको हुनाले पनि मैले थोरै यो राख्न चाहेँ। आज जनताले धेरै कुरा चाहेको छैन। जनताले चाहेको सुशासन हो, भ्रष्टाचार मुक्त नेपाल हो, जनताले चाहेको समृद्धि नेपाल हो, सुखी र खुसी नेपाली हो। र जनताले चाहेको हिजोको जस्तो शैली र सोच होइन, एकतन्त्रीय सोच र शैली होइन, सामन्तव्यापी सोच र शैली होइन, जनवादी लोकतान्त्रिक सोच र शैली। जनतालाई माया गर्ने, सेवा गर्ने, सहज रूपबाट प्राप्त गर्ने, सेवा प्राप्त गर्ने त्यो चाहेको छ जनताले आज। त्यो ठुलो कुरा होइन। सत्तामा बसिरहँदाखेरि त्यो दिन सक्छौँ हामी। सत्तामा बस्ने बेलामै दिने हो हामीले, प्रतिपक्षी भएर हामीले विरोध मात्रै गर्ने हो, यो भएन त्यो भएन भनेर सत्तालाई आलोचना गर्ने हो। तर सत्तामा बसिसकेपछि जनताको त्यो चाहनालाई पुरा गर्नै पर्छ, त्यो जनताको भावनालाई आत्मसात गर्नै पर्छ। नभए सत्तामा बसेर नेतृत्व गरेको अर्थ के? मैले नेतागणलाई, आदरणीय नेतागणलाई अत्यन्तै मैले चाहिँ आदर गर्दै यो कुरा जनताको यो अभिव्यक्ति पनि हो, कार्यकर्ताको भावना पनि हो, आज मैले पोख्न चाहेँ। यसो भएको हुनाले पनि गम्भीर हुन सिकौँ।
प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री हुन्। शक्तिको हिसाबले पनि, निर्णय क्षमताको हिसाबले पनि, संसदभित्रको अङ्कगणितको हिसाबले पनि त्यस्तो प्रधानमन्त्रीलाई जो कोहीले त्यत्तिकै बोल्न सक्दैन। उनका गल्तीहरू, उनका कमजोरीहरूको बारेमा त्यसरी प्रश्न उठाएर बोल्न सक्ने हिम्मत नेकपाको स्थायी कमिटीको सदस्य अष्टलक्ष्मी शाक्यले जुटाएका छन्। यो सायद उनीभित्र भएको नैतिक बलको एउटा उदाहरण हुन सक्दछ। तर त्यसरी बोलिसकेपछि प्रधानमन्त्रीले त्यो कुरालाई कुन रूपमा लिए, यो कुरा निकै मनन योग्य कुरा रहेको छ। प्रधानमन्त्रीलाई यो यसरी आलोचना गर्नको लागि गरिसकेपछि यसको आशयलाई हेर्नुपर्दछ। आशय पार्टी बिग्रियोस्, प्रधानमन्त्री पनि बिग्रिउन्, सरकार पनि बिग्रियोस् भन्ने हो त होइन, पक्कै पनि सुध्रियोस् भन्ने आशा र अपेक्षासहित यस्तो खालको कुरा गरिएको। एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष जसको नेतृत्वमा सरकार पनि बनेको छ, त्यो सरकार कम्तीमा पनि क्रान्तिकारी हुनुपर्दछ, नत्र प्रगतिशील हुनुपर्दछ भन्ने अपेक्षासहित। तर यसको सकारात्मक ढङ्गबाट प्रधानमन्त्री या भनौँ प्रधानमन्त्री इतर समूहले लिएको चाहिँ देखिँदैन। जवाफमा अर्को खालको उत्तर देखिन्छ र जवाफको उत्तर खोज्ने हो भनेदेखि त्यहाँनिर फरक खालको स्थिति देखा परेको छ। अर्थात् नेकपाको अर्को समूह जो प्रधानमन्त्रीसँग निकट रहेको समूह छ, त्यो समूहले चाहिँ अर्को उत्तर दिएको छ र उसले पूर्व माओवादीतर्फ इङ्गित गर्दै तीर फर्काइदिएको छ।
पार्टीमा केही न केही विवाद बहस त भइराख्छ जबसम्म पार्टी रहिराख्छ। त्यहाँदेखि एउटा जीवित पार्टीमा यो सामान्य प्रक्रिया हो, यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अब तपाईहरुले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिइएको छ सरकारलाई। त्यही विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो अन्तत हल हुन्छ। निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ। पार्टीका प्रवक्ता कमरेडले नै सार्वजनिक गरिसक्नु भएको छ। प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ। अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ। बैठक मेरो कसैसँग भएको छैन। मिडियामा जे प्रचार गरिएको छ त्यो नियोजित छ, भ्रामक छ, कपोल कल्पित छ। त्यस्तो कहीँ बैठक भएको या डिनर गरेको कसैले प्रमाणित गरिदियो भने म त्यसलाई बधाई भन्ने छु।
नेकपामा एकातर्फ लक्ष्य साध्ने, निशाना एकातर्फ साध्ने र हेर्ने अर्कैतर्फ, यो खालको क्रम तीव्र रूपमा भइराखेको छ। यस्तोमा प्रधानमन्त्रीलाई रक्षात्मक बनाउने काम पनि नभएको होइन। प्रधानमन्त्रीलाई रक्षात्मक अवस्थामा बनाउनको लागि पार्टीकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वामदेव गौतम, झलनाथ खनाल, माधव कुमार नेपाल एउटा पङ्क्तिमा उभिएको देखिन सकिन्छ र खुमलटारमा त्यसरी अलग्गै बैठक बसेर वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउनै पर्छ, यहाँबाट पछि हट्न पाइँदैन भनेर पार्टी निर्णय मान्नुहोस् नत्र दुर्घटना हुन सक्छ भनेर चेतावनी दिनु भनेको चान्चुने कुरा पक्कै पनि होइन। प्रधानमन्त्रीले अर्थमन्त्री युवराज खतिवटालाई आवश्यक छ र उनलाई हटाउनको लागि विभिन्न खालका खेलहरू भइरहेका छन्। यसै अन्तर्गतको एउटा कडीको रूपमा वामदेव गौतमलाई सिफारिस गरिनु हो भनेर जवाफ फर्काएका छन्। तर यसो भन्नुभन्दा पहिला प्रधानमन्त्रीले नेकपाको सचिवालयको बैठकमा यो विषय किन उठान गरेन, यो चाहिँ रोचक र नबुझिएको कुरा रहेको छ। अब यस्तो खालको स्थिति अर्थात् दुवै पक्षले एकले अर्कोलाई औँला देखाउने, एकले अर्कोलाई धम्की दिने र एकले अर्कोलाई भएको रूपमा पनि हेर्ने वातावरण बनिसकेपछि नेकपाको राजनीतिक यात्रा चाहिँ कस्तो हुन्छ त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीमा नयाँ खालको रोग देखा परेको छ। एकले अर्कोलाई धम्क्याउने, डर देखाउने, त्रास देखाउने र आरोप लगाउने यो क्रम प्रारम्भ भएको छ। नेकपा यति शक्तिशाली हुँदाखेरि, नेता शक्तिशाली, पार्टी शक्तिशाली हुँदाखेरि त्यसले गर्ने काममा शक्ति देखिनु पर्दथ्यो, शक्ति डेलिभरीमा रूपान्तरण हुनु पर्दथ्यो। तर त्यसो नभइकन एउटा समूहले अर्को समूहलाई औँला देखाउने क्रममा परिणत भएको छ, रूपान्तरण भएको छ। के यो देशको राजनीतिक स्थिरताको लागि यो राम्रो खबर हो? होइन, पक्कै पनि होइन। पक्कै पनि होइन भनेदेखि यति कुराको हेक्का राजनीतिक नेतृत्वलाई छ कि छैन त? छ भनेदेखि राजनीतिक नेतृत्वले यसमा किन ओठे जवाफको जवाफ पुनः ओठे जवाफ दिइरहेको छ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
मनोनयनको विषयमा पार्टीको निर्णय अस्ति 16 जनाको विषयमा जुन पार्टीले फैसला गर्यो 18 जनाको विषयमा त्यो पार्टीको निर्णय हो, त्यस अनुसार कार्यान्वयन भयो, अगाडि गयो। यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
नेकपामा प्रश्न उठेको छ, वामदेव गौतमको नाममा सिफारिस भइसकेपछि त्यो सिफारिसलाई मान्नु पर्दछ। पार्टीको निर्णय मान्ने कम्युनिस्ट पार्टीको साधारण नियम हो, यो कुरा मान्नै पर्छ। पार्टीले सरकार चलाउँछ, सरकारलाई छानी छानिकन अनुकूल हुने निर्णय लिने, ग्रहण गर्ने, बाँकीलाई त्याग्ने यो सुविधा छैन भनेर नेकपाको नेताहरू बताइरहेका छन्। यो बताइरहँदाखेरि दुवै पक्ष टसको मस नहुँदाखेरि के त त्यसो भएदेखि नेकपा अब फुटको सङ्घारतर्फ गएको हो अथवा सरकारमाथि सङ्कट उत्पन्न भएको हो अथवा नेकपाले अब बहुमतको बलमा प्रधानमन्त्रीलाई फिर्ता गर्ने, प्रधानमन्त्रीले त्यसको उत्तर आक्रोशको रूपमा मध्यावधि चुनावको बारेमा घोषणा गर्ने, यस्तो खालको अर्थात् यो नयाँ खालको चरणमा नेपाल पुगेको हो त? यसको जवाफ हामी यहाँनिर खोज्दै गरेका छौँ।
कमिटीको सङ्ख्या सानो बनाउनु छ भने जुनियरलाई मात्रै हटाउन पाइन्छ, सिनियरलाई हटाउन पाइँदैन। यदि कमिटीको सङ्ख्या बढाउनु पर्नेछ भने त्यहाँ सिनियरलाई मात्रै थप्न पाइन्छ, जुनियरलाई थपेर सिनियरलाई पन्छाउन पाइँदैन। यो कुराहरू तपाईँले आफ्नो आफ्नो जिल्लामा कतिको लागू गर्नुभएको छ? जिल्ला तहमा लागू गर्नुभएको छ कि छैन? तपाईँहरूले नगरपालिकाको, गाउँपालिकाको तहमा लागू गर्नुभएको छ कि छैन? वडाको तहमा लागू गर्नुभएको छ कि छैन? जनसङ्गठनको तहमा लागू गर्नुभएको छ कि छैन? विभिन्न खालका सङ्घ संस्थाहरू जुन पार्टीले सञ्चालन गर्छन् त्यसमा लागू गर्नुभएको छ कि छैन? हो, यसमा ध्यान दिनुहोस्। यो दिने बित्तिकै एउटा सन्देश जान्छ कि वास्तवमा पार्टीले सबैप्रति, कार्यकर्ताप्रति न्याय दिन्छ। त्यसो हुनाले मैले अहिले भन्न खोजेको र जोड दिन खोजेको कुरा पार्टी एकीकरणका बाँकी कामलाई सम्पन्न गर्नुहोस् र पार्टी एकीकरणको बाँकी कामलाई तल्लो तहसम्म पनि सम्पन्न गर्नुपर्नेछ। अनि सङ्गठनको सवाललाई अगाडि सार्ने बित्तिकै अहिले हामीले ध्यान के दिनुपर्छ भने सङ्गठनमा बस्ने व्यक्तिहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। अहिले प्रवृत्ति के हुर्किएको छ भने जसरी पनि पद ओगट्ने, जसरी पनि त्यो ठाउँमा पुग्ने, तर जिम्मेवारी पुरा नगर्ने। त्यस हुनाले सङ्गठनको पदमा पुग्नुको मतलब योग्यता क्षमता प्रदर्शन गर्नु हो, जिम्मेवारी पुरा गर्नु हो र त्यो जिम्मेवारी जसले पुरा गर्न सक्दैन त्यो पदमा ऊ बस्न लायक हुँदैन। यस अर्थमा सङ्गठनको सिद्धान्तले के भन्छ भने जिम्मेवारी तपाईँले लिनुभएको छ भने जिम्मेवारीलाई योग्यता क्षमताका साथ पुरा गर्नुहोस्।
नेकपाकै वरिष्ठ नेताहरू भन्दैछन् यस्तो खालको नोकझोक हामी कहाँ चलिरहन्छ। प्रचण्डजीकै अभिव्यक्तिलाई ख्याल गर्ने हो भनेदेखि नेकपा तलाउमा जमेको पानी होइन, यो खहरे खोला हो, यो गडगडाउँछ र त्यहाँ प्रश्नहरू उठ्छन्, आलोचनाहरू हुन्छ र मार्क्सवादमा आलोचना गर्ने छुट छ र गर्न पनि पर्छ भनेर। तर प्रधानमन्त्रीले यो कुरालाई सहज रूपमा लिएका छन् त? यो प्रश्न उत्तिकै महत्त्वपूर्ण रहेको छ। प्रधानमन्त्रीले सहज रूपमा लिएका छैनन् भन्ने कुरा त हिजो जवाफ दिएकैबाट बुझ्न सकिन्छ। तेह्रथुममा केक काटेर जन्मदिन मनाइरहँदा, त्यहाँ सयौं मानिसहरूले खुसी मनाइरहँदा काठमाडौँमा रुवाबासी चलेछ भनेर प्रधानमन्त्रीको जुन जवाफ आएको छ यसले पार्टी पङ्क्तितर्फ पनि तीर चलेको देख्न सकिन्छ, बुझ्न पनि सकिन्छ। त्यसैले नेकपामा दुवै खेमा जब यसरी एकले अर्कोलाई औँला तेर्साउन थालेका छन् भनेदेखि यसको परिणति चाहिँ के हुन्छ त? एक थरी राजनीतिक विश्लेषकहरू के भन्दैछन् भने यो विषय अघि बढ्नेछ। यदि वामदेव गौतमको नाम अघि बढ्यो भनेदेखि अलिकति शीतल हुनेछ, शिथिलता आउनेछ। यदि त्यसो नगरिकन युवराज खतिवडाकै नाम अघि बढ्ने र वामदेवलाई पछि हटाउने काम गरियो भने नेकपाको सचिवालयको बैठकले हदैसम्मको एक्सन लिन सक्छ भनेर उनीहरू अनुमान गरिरहेका छन्। यो अनुमान हो, यो विश्लेषण हो, सत्य तथ्य चाहिँ के होला आगामी दिनले देखाउँदै जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।